फिफा विश्वकप 2026मा आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत विश्व फुटबलको ध्यान खिच्न सफल केप भर्डेका अनुभवी गोलकिपर भोजिन्हा अहिले ट्रान्सफर बजारमा सबैभन्दा चर्चित खेलाडी मध्ये एक बनेका छन्। विश्वकपभर लगातार प्रभावशाली प्रदर्शन गरेका उनले विशेष गरी नकआउट चरणमा अर्जेन्टिना विरुद्ध गरेको गोलरक्षक कौशलका कारण विश्वभरका समर्थक, विश्लेषक र क्लबहरूको ध्यान आफूतर्फ तानेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिकी Major League Soccer MLS club Inter मियामीले भोजिन्हालाई अनुबन्ध गर्ने भएको छ। क्लबका सहमालिक तथा इङ्ल्यान्डका पूर्व कप्तान डेभिड बेकम स्वयं अनुभवी गोलकिपरलाई टोलीमा भित्राउने पक्षमा रहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वकपपछि इन्टर मियामीले गोलकिपरको विकल्प सुदृढ बनाउन भोजिन्हालाई प्राथमिकतामा राखेको छ। प्रारम्भिक चरणको छलफल सकारात्मक दिशामा अघि बढिरहेको र विश्वकप सकिए लगत्तै वार्ताले थप गति लिन सक्ने दावी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरेका छन्। भोजिन्हाले विश्वकपमा केप भर्डेलाई इतिहासकै उत्कृष्ट प्रदर्शन गराउन महत्त्वपूर्ण भूमिका खेले। अपेक्षाभन्दा माथिको प्रदर्शन गर्दै टोलीलाई नकआउट चरणसम्म पुर्याउने क्रममा उनले लगातार निर्णायक बचाउ गरे। विशेष गरी अर्जेन्टिना विरुद्धको खेलमा उनले 8 उत्कृष्ट बचाउ गर्दै विश्व च्याम्पियन टोलीलाई लामो समयसम्म गोल गर्न नदिई खेल रोमाञ्चक बनाएका थिए। यद्यपि केप भर्डे अन्तत प्रतियोगिताबाट बाहिरियो, भोजिन्हाको प्रदर्शन भने विश्व फुटबलको चर्चाको मुख्य विषय बन्यो। पूर्वानुमान भन्दा धेरै बलियो प्रदर्शन गरेका कारण केप भर्डे विश्वकपका सबैभन्दा ठूलो सरप्राइज टोलीमध्ये एक बन्यो। त्यसको प्रमुख आधार नै भोजिन्हाको आत्मविश्वासी नेतृत्व, उत्कृष्ट रिफ्लेक्स, पेनाल्टी क्षेत्रभित्रको नियन्त्रण र कठिन अवस्थामा गरेका महत्त्वपूर्ण बचाउ थिए। धेरै फुटबल विश्लेषकहरूले उनलाई प्रतियोगिताका उत्कृष्ट गोलरक्षक मध्ये एकको रूपमा मूल्याङ्कन गरेका छन्। भोजिन्हाको अर्को ठूलो विशेषता भनेको उनी हाल फ्री एजेन्ट हुनु हो। पोर्चुगलको क्लब जीडी चाभेससँगको उनको सम्झौता 30 जुन 2026मा समाप्त भइसकेको छ। त्यसपछि उनी कुनै पनि क्लबसँग आबद्ध भएका छैनन्। यसकारण इन्टर मियामी वा अन्य इच्छुक क्लबहरूले उनलाई अनुबन्ध गर्न कुनै ट्रान्सफर शुल्क तिर्नुपर्ने अवस्था छैन। केवल व्यक्तिगत सम्झौतामा सहमति भए उनी स्वतन्त्र रूपमा नयाँ क्लबमा आबद्ध हुन सक्छन्। यही अवस्थाले इन्टर मियामीलाई पनि फाइदा पुगेको मानिएको छ। अनुभवी र विश्वकपमा प्रमाणित प्रदर्शन गरेका गोलकिपरलाई निशुल्क अनुबन्ध गर्ने अवसर क्लबका लागि आकर्षक विकल्प बनेको छ। मियामीले आगामी सिजनका लागि टोलीलाई अझ प्रतिस्पर्धी बनाउने योजना अनुसार अनुभवी खेलाडीलाई समेट्ने रणनीति अपनाइएको बताइएको छ। यदि सम्झौता सफल भयो भने भोजिन्हाले आफ्नो व्यावसायिक जीवनकै सबैभन्दा ठूलो अवसर प्राप्त गर्नेछन्। उनले पहिलोपटक विश्व फुटबलका महान खेलाडीमध्ये एक लियोनल मेसीसँग एउटै क्लबबाट खेल्ने मौका पाउनेछन्। साइप्रस र पोर्चुगलका विभिन्न क्लबहरूमा लामो समय बिताएका भोजिन्हाका लागि यो करियरकै सबैभन्दा प्रतिष्ठित गन्तव्य बन्न सक्छ। विश्वकप अघि विश्व फुटबलमा धेरै परिचित नाम नभएका भोजिन्हाले केही साताभित्रै आफ्नो छवि पूर्ण रूपमा परिवर्तन गरेका छन्। उत्कृष्ट प्रदर्शनपछि उनको बजार मूल्य, लोकप्रियता र माग उल्लेखनीय रूपमा बढेको छ। यदि इन्टर मियामीसँग सम्झौता सम्पन्न भयो भने फुटबलबाट उदाएका सबैभन्दा चर्चित खेलाडी मध्ये एक भोजिन्हा एमएलएसमा देखिनेछन्। त्यससँगै उनी Lionel Messi, Luis Suarez, De Paul जस्ता विश्व प्रसिद्ध खेलाडीसँग एउटै टोलीबाट खेल्ने अवसर प्राप्त गर्नेछन्। विश्वकपमा देखिएको उत्कृष्ट प्रदर्शनलाई क्लब फुटबलमा पनि निरन्तरता दिन सके भोजिन्हाको करियरले नयाँ उचाइ हासिल गर्ने अपेक्षा गरिएको छ। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इन्टर मियामीको चासो वास्तविक देखिए पनि अन्तिम निर्णय भने दुवै पक्षबीच हुने औपचारिक सम्झौता पछि मात्रै स्पष्ट हुनेछ।